के नाम कथी छी?
ठाउँमा पनि छ।
अन्त पनि छ।
ए।
खेती भनेको नि जुवा खेले जस्तो हो, हारो भने हारो, जित्यो भने जित।
नमस्ते दिदी, अपन के नाम कथी छी?
नमस्ते। नमस्कार, हमर नाम आशा महतो।
आ कति बरस के भइल?
हम 36 वर्ष के भेलिए।
तू नेपाली बुझै छी?
हाँ, बुझै छी।
अपन नेपाली में बोलेम?
हाँ भाइ।
नमस्कार। हजुरले चाहिँ आफ्नो जीवनमा कृषि कसरी सुरुवात गर्नुभयो नि?
कृषि हो हाम्रो पेसा हो, बच्चैदेखि सबैजना बुढापाकादेखि नै हो, सुरुवातै हो।
ए, भनेपछि सानैदेखि गर्दै आइराख्नु भएको।
सानैदेखि।
अहिले चाहिँ हजुरले कति बिघा जग्गामा गर्नुभएको छ?
अहिले होला लगभग 3-4 बिघा।
ए, के के लगाउनुहुन्छ नि हजुरले?
अहिले अरूमा मकै छ, अरूमा सब्जी छ, पछि अब अरूमा धान अनि सब्जी।
हेर्न जाऊँ है त।
दिदी, तपाईँको खेती कहाँसम्म छ नि?
खेती हाम्रो यो भिन्डी बारी भयो, यो पनि भिन्डी बारी, यता करेला बारी, उता पनि छ, अहिले रोप्न बाँकी छ, अनि अरू अन्त पनि छ।
ए, अरू ठाउँमा पनि छ। ए।
दिदी, अनि बिहान हजुर कति बेला उठ्नुहुन्छ नि?
5 बजे।
ए, अनि यो यत्रो धेरै खेतीपाती लगाउनुलाई हजुरलाई घरको परिवारले कसले सहयोग गर्नुहुन्छ?
घरमा सबैले सहयोग गरेको छ नि, सासू आमा ससुरा बुवा।
ए।
दिदी, यो चाहिँ गोइठा होइन?
गाईको गोबरको गोइठा हो आगो बाल्नलाई, दाउरा।
ए, यसैले आगो बाल्नुहुन्छ? ए,
अब खाना खान बस्नु नि त।
भइहाल्छ नि। दिदी, हजुरको बिहे भएको चाहिँ कति वर्ष भयो रे?
29 गतेदेखि 20 लाग्छ, वैशाख 29 गतेदेखि।
है?
बिहान उठ्ने बित्तिकै त पहिला घर आँगन सफा गर्छु, बढाल्छु, अनि बुवा मम्मीहरूलाई चिया पकाएर दिन्छु, आफू पनि खान्छु। अनि के गोबर सोर्ने काम त आमैले गरिहाल्नुहुन्छ। अनि म नुहाउँछु, पूजाहरू गर्छु, अनि भात पकाउने, केटाकेटीलाई स्कुल पठाउने, खेतालाहरू हुन्छ तिनीहरूलाई खाजा पानी सबैलाई। अनि त्यो गरिसकेपछि लुगासुगा धुने, भाँडा माझ्ने, अनि एकछिन खाएर आराम गर्ने, अनि त्यसपछि दिउँसोदेखि जे काम हुन्छ त्यही गर्ने, घाँस काट्ने, कहिले सब्जी पनि टिप्नुपर्छ खेताला आएन भने आफूले पनि भ्याउनुपर्छ। अनि घाँस काट्ने ओर्ने, उहाँबाट आएर अनि फेरि खानासाना पकाउने।
सब्जीको लागि चाहिँ धेरै जस्तो खेताला नै लगाउनुहुन्छ?
अब धेरै सब्जी फलाउनुपर्छ, थोरैले हुँदैन, हाम्रो कामै त्यही हो, पेसै त्यही हो, अनि धेरै फलाउनुपर्छ, अनि खेताला त लाउनै पर्छ।
ए,
नेपालमा बसेर कृषि गरेर चाहिँ जीविकोपार्जन गर्न कतिको कस्तो वातावरण छ?
वातावरण त कहिले मिल्छ कहिले मिल्दैन, कहिले के पुग्दैन, कहिले मल पुग्दैन भनेको टाइममा, कहिले विषादी पुग्दैन, पानी पनि कहिले भनेको बेलामा आउँदैन, कहिले कहिले चाहिँ यति आउँछ कि बाढीले सबै लान्छ लाएको। अनि वातावरण त मिल्दैन, त्यही पनि अब दिनचर्या त चलाउनु पर्यो जसो तसो।
भनेपछि हजुरले कृषि गरेर चाहिँ घर परिवार चलाउन पर्याप्त पुगिरहेको छ, त्यो बाहेक अरू केही गर्नुहुन्छ?
ठिक्क मात्रै पुगेको छ, खाना लाउन, छोराछोरीलाई पढाउन, त्यति नै, त्योभन्दा बढी चाहिँ हुँदैन।
ए, भनेपछि 4 बिघा जग्गामा हजुरहरूले कृषि गर्दै हुनुहुन्छ, घर परिवारकाले सघाउनुहुन्छ, कोही खेतालाहरू पनि लगाएर काम गर्नुहुन्छ। यो हजुरले कृषि यो फर्म दर्ता गरेर गर्न लागेको कति वर्ष भयो?
फर्म दर्ता गरेको 4-5 वर्ष भयो, पहिले थिएन।
हजुरलाई चाहिँ अरू अरू कामहरू नगरेर किन कृषि नै गर्नुपर्छ भन्ने जस्तो लाग्यो?
यो कृषि चाहिँ, कृषि भनेको नपढेर पनि गर्न सकिन्छ, आइडिया, आफ्नो आइडियाले। अरूमा त अरू काम गर्न त धेरै पढ्नुपर्छ, योमा चाहिँ 2-4 क्लास पढेर पनि हुन्छ क्या।
बिहान 5 बजे उठ्नुहुन्छ भनेपछि हजुर कति घन्टा जति सुत्नुहुन्छ? बेलुका सुत्दा कति जति बज्छ?
9-10 त बज्छ सबै काम सकेर।
छोराछोरी चाहिँ कति वर्षका छन् नि?
एउटा 18 वर्षको, एउटा 14 वर्षको।
अनि हजुरको श्रीमानले पनि हजुरलाई यहाँ कृषि गर्न सघाउनु भएको छ?
श्रीमानै हो मेन त कृषिको।
ए, भनेपछि सबैजना मिलेर गर्दै हुनुहुन्छ। हजुरले आफ्नो श्रीमानलाई किन विदेश पठाउनु भएन त?
विदेश नपठाउनुको कारण छ अर्काको देशमा गएर दुःख गर्नुभन्दा आफ्नै देशमा दुःख गर्नु, आफ्नो परिवारसँग बस्नु, छोराछोरी आमा बुवा सबैलाई हेर्न पाइन्छ। विदेश गयो भने त कसैलाई हेर्न पनि पाइँदैन।
हजुरलाई आफूले मेहनत गरेर फलेका फलहरू देख्दाखेरि कस्तो अनुभव हुन्छ?
आफूले मेहनत गरेको फल हेर्दा त रमाइलो लाग्छ नि, खान पनि मजा आउँछ।
आफ्नै आँखाले देखेको हुन्छ, सकेसम्म अब मलहरू लगाएर लगाएको हुन्छ होइन?
आफैले गरेको हुन्छ, सबै थोक मेहनत गरेको हुन्छ, आफैले टिपेर ल्यायो फलायो, मिठो हुन्छ, ताजा हुन्छ।
त्यो हजुरले यति धेरै ठाउँमा चाहिँ कृषि गर्नुभएको रहेछ, 4 बिघा जतिमा। अब धेरै फल्छ होला, त्यो फलेको कुरालाई चाहिँ बजारसम्म चाहिँ हजुरले कसरी पुर्याउनुहुन्छ नि?
4 बिघामा भनेपछि आधीमा सब्जी हुन्छ होइन, आधीमा त मकैहरू धानहरू आफैलाई चाहिहालिन्छ। सब्जी त अब व्यापारीलाई पुर्याइदिनुपर्छ इटहरी बजारसम्ममा, अनि तिनीहरूले आफै बेच्छ।
अब हजुरको पुर्खादेखि नै कृषि गर्दै आएको भन्नुभयो, अब करिब 5 वर्ष भइसकेछ फर्म दर्ता गरेको। हजुरले यो फर्म दर्ता चाहिँ कसरी गर्नुभयो?
घर परिवारको सहयोगले म 3 महिना तालिम लिएँ होइन, अनि तालिमबाट धेरै कुरा सिक्न पाइयो नि त। अब फर्म दर्ता गर्नुपर्छ, मल बनाउने त्यो सबै थोकहरू सिकेपछि नि अनि अगाडि बढ्न सकिएको छ।
अब हजुरले फर्म दर्ता गरिसक्नुभयो अनि कृषि गर्दै हुनुहुन्छ, खेतालाहरू भनेको समयमा नपाइएला, कहिलेकाहीँ तरकारीहरू चाहिँ बजारसम्म नपुग्ला, अनि कहिलेकाहीँ बाढी आएर तरकारी नै राम्रो नहोला अथवा लगायतका समस्याहरूलाई चाहिँ हजुरले कसरी अगाडि लिएर बढ्नुहुन्छ?
अब कहिले बाढी आउँछ, लाएको बेलामा बाढीले बगाइदिन्छ, कहिले पानी नै आउँदैन, कहिले यति हावा आउँछ लाएको झाँक्रालाई सबै लडाइदिन्छ। अनि त्यही पनि अब के गर्नु त, घाटा सहेर पनि ऋणमा डुबेर भए पनि अगाडि बढ्नुपर्छ। यो सब्जी खेती भनेको नि जुवा खेले जस्तो हो, हारो भने हारो, जित्यो भने जित, त्यस्तो
भनेपछि समयमै पानी परेको छ, सबै कुरा मिलेको छ भने राम्रै आम्दानी हुन्छ।
राम्रै आउँछ,
बाढी आयो अथवा केही कुरा मिलेन भने चाहिँ सबै घाटामा गइयो।
सबै घाटामा जान्छ।
भनेपछि अलिकति प्रतीक्षा गर्न पर्यो, सबै कुरा ब्यालेन्समा हुन्छ।
प्रतीक्षा गर्नु पर्यो, आफै ब्यालेन्स मिलिहाल्छ।
मेहनतको फल राम्रो।
दिदी, अनि गाई बस्तु चाहिँ कतिवटा पाल्नु भएको छ नि?
गाई 4वटा,
ए, अनि त्यसले दुध चाहिँ कति दिन्छ?
दुध एउटाले दिन्छ, अरू 3टा बियाउने छ।
ए।
दिदी, अनि यति गाईहरूलाई घाँस चाहिँ को कसले काट्नुहुन्छ नि?
घाँस त अहिले घाँस प्रशस्ति छ, घाँस त म एक्लैले पनि काटिहाल्छु। परालको महिना पराल, भुसको महिनामा भुस। अहिले चाहिँ धेरै घाँस भएर घाँसै खुवाएको छ।
ए, धेरै खुसी लाग्यो हजुरसँग भेट भएर। धेरै धेरै धन्यवाद। धन्यवाद दिदी।